तुम करो त बलात्कार, हम करे त चमत्कार। अस्ति गठबन्धन हुँदाखेरि रवि लामिछाने विपक्षमा कराउँदा के हेरेको थियो? लाटोको केरा, लाटोले हातमा केरा समातेर फाँ परेर हेर्छ, त्यस्तै हो। के केरा हेरेर बस्या, हाल्नुपर्ने थिएन। अब अहिले विपक्षमा जाँदा किन ट्याउट्याउट्याउ कराइरह? त्यसकारण यो पनि कुनै तुक छैन। अब सहकारी ठगो त बाख्रा चोर पनि त यतै छ नि त, 8 करोड रुपियाँ ल्याएका गाउँभरिको बाख्रा लगाएर 500-500 रुपियाँ दिएर प्रत्येक घरलाई, घरधनीलाई बाख्रा ठग गरेकै हो त। त्यस्ता धेरै बाख्रा ठगहरू छन् सहकारी विभिन्न फाइनेन्सबाट लिएका। अहिले किसानहरू किन पलायन हुँदैछन्? जसले कृषि गरेको छैन उसले चाहिँ पैसा दिएछ, कागजभरि छ। यस्तै बाख्रा चोरहरू धेरै गगन जस्ता बाख्रा चोरहरूलाई दिएको कारणले गर्दाखेरि तपाईँको आज कृषक पलायन छन्। अनि आजदेखि प्रचण्ड, केपी, बाबुराम, शेरबहादुर देउवा लगायत अरू राप्रपाका नेताहरू तिम्रा राजनीतिक त घाँडामा गए। अब यस्ता रवि लामिछाने धेरै आयो भने तिमी जेल जानु पर्दैन, बाटा बाटा मर्छौ। यो अन्डर रेकर्डमा राखेर सकेसम्म सेन्सर बोर्डतिर पठाउँदा बेटर होला। म भन्छु कुनै पनि राष्ट्रपतिलाई, उपराष्ट्रपतिलाई र ठुला पदमा बसेकालाई एउटा पेसो बाहेक उनलाई तलब र घर बनाइदिने प्रक्रिया आजदेखि बन्द यो आवश्यकता छ।
बन्द हुनुपर्छ।
होइन भने हाम्रो पालामा यसको फेरि हामी अर्को पर्दाफास गर्छौँ, फेरि बहस गर्छ भन्दा भन्दै आजको दिनसम्म गरे त केही पनि छैन यिनले, भातमारा हुन् सबैजना। है भटौरेहरूले के त्यो भन्नु, त्यो अर्को भटौरेले चाहिँ रिस उठ्यो सुमनाको गतिविधिबाट। यो सुमना श्रेष्ठको यो कुरासँग जोड्दै म भन्छु, सुमनाजीले उटार्नुभयो, यो सबै उटार्नु, यो शैली त सबैले उटार्नुपर्छ। टुप्पोबाट पलाएर फेरबाट पलाएको फरक हुन्छ भन्ने विषय यही हो। उनी राप्रपामा सानो कार्यकर्ताबाट सङ्घर्ष गरेर आएका नेता हुन् र टुप्पोबाट पलाएका नेता हुन्, यो पनि अन्डर रेकर्डमा राख्नु होला।
त्यो त होइन,
उनी जनताको सेवा गर्छु भनेर आएका छिन्। साम्राज्यवादीको स्कुलमा पढेर साम्राज्यवादी सिस्टममा ढलेर आएको काठमाडौँ नेवारको छोरीले समाजवाद छोडेन नि। आफूले समाजवादी र जनवादी भन्नेहरूले सिक्नु पर्दैन। ज्ञानेन्द्र शाहीजीले जो भन्नुभएको छ स्टनबाजी, यो गलत हो। जनताले भोट दिएछ देश चलाउनु, देश बनाउनु, विकास गर्नु भनेर। कुरा के गर्छन् त्यहाँ? हगे मुते पादैतिर स्वास्नी त्यति राम्रो, लिपस्टिक आज लाए लाएन, भोलि कुन क्रिम लाउँछ। यो किसिमको मान्छे हामी 9-9 अर्ब रुपियाँ ऋण गरेर जिताउनु पर्ने। म पटक पटक भनिरहेको छु 3 करोड जनतालाई 84 देखि विकल्प रोजौँ भाइ साथीहरू। यी फटाहा र फटिहरूलाई धेरै दिन टिक्न दिनुहुन्न के, होइन भने मर्नुहोस्। लानु चौधरीले हकिकत कुरा गर्दैछ, व्यवस्थालाई दोष दिने, आफू पनि त त्यही व्यवस्थाको लागि लडे हो लानु चौधरीले भने हो। तिम्रो बाबाभन्दा लानु चौधरी लडेकै हो, के कुरा गर्छौ? तर व्यवस्था दोषी छैन। व्यवस्थालाई चलाउने, व्यवस्थालाई आफ्नो मुताबिक बनाउने र आफ्नो अपराध लुकाउने जाने ढाँट छलको जो माध्यम बनाए लोकतन्त्र व्यवस्थापिका प्रणालीलाई हामीले यो व्यवस्था मोडिफाई हुनुपर्छ पो भने त। पुराना आज सुध्रिदिएको भए र तिमी पनि सुध्रिदिएको भए, तिमीले पनि त्यो पार्टीलाई राम्रो गाइडलाइन गरिदिएको भए आज टुप्पोबाट पलाउनेहरू किन आउँथे र? र तिमीसँग पौठा जोरी किन खेल्थे र व्यवस्थापिका प्रणालीमा? जनताले मूल्याङ्कन नगर्न सक्ने ठाउँ त तपाईँहरूले बनाउनु भयो त।
तर्सेका छन् राजसभादेखि अहिले अरू पार्टी अहिले 6 गते
लगभग अहिले पुरानो पार्टीले दिक्का बनाउँदा वाक्क भएका जनताहरूले विकल्प रोज्दाखेरि त तर्सेका हुन्। यसमा दुई मत छैन।
घन्टी बन्ने सम्भावना देखियो त्यहाँ।
देखियो कम्युनिस्टहरूको अन्तर्विरोधको फाइदा, गठबन्धनको अर्को अन्तर्विरोधको फाइदा लिन सक्छन् के, उनीमा फाइदा जान सक्छ। पहिचानवादीहरूको आन्तरिक टकरावको फाइदा उनीमा जान सक्छ र धेरै नेताहरूको पोल बचाउने र बचाइदिनको लागि केटालाई बचाएर पछि काम लाग्छ, यसो मैले गरिदिएको थिएँ भन्छु भनेर काङ्ग्रेस एमाले मिलेर गोप्य रूपमा यो पनि जिताउँछन्। जसरी नागरिक उन्मुक्ति पार्टीले आफ्नो अपराध लुकाउनको लागि जसरी पश्चिम कैलालीतिर जिताइदिए, रवि लामिछानेको पनि त्यो कतिपय कुरा लुकाउनको लागि उनलाई जिताउनलाई प्रहरीले निर्देशन गर्न सक्छन् र ब्यालेट बक्सहरू साटफेर हुन सक्छ। यो अहिलेदेखि म भनिदिन्छु, भएकै छ, गराउनेवाला छन्।
त्यो त इतिहासमा भएकै छ नि, छानछान
किन प्रचण्ड यसका धेरै नायके हुन्, यस्ता नलायकको नायके धेरै भन्छन्, बाबुराम, प्रचण्ड, केपी र तपाईँको के अरे काङ्ग्रेसको शेरबहादुर देउवा। त्यस कारणले यो हुन सक्छ, त्यस कारण उनले बाजी मार्न सक्छन्। मसँग रामहरि श्रेष्ठ किन कोट्याइरहेको छु भने 17 लाख रुपियाँ लुकाउनका लागि पोइ मराउन त रोल त उनकै पनि छ। के कुरा गर्नुहुन्छ? चित्त दुख्ला अनि मुद्दा हान्नु होला उहाँको श्रीमतीले।
बुढाभरि पैसा आएको रहेछ कि।
एकचोटि म उहाँ बहिनीले भन्छु, रियलाइज गर्नुहोस्, कालीबहादुर खाम जस्तो मान्छे जुन घरमा बसे त्यो घरमा अत्याचार गरेको त धेरै कमान्डर जिउँदै छन्, धेरै छन्। हेर्नुहोस्, ती के पीडित, पैसा लुकाउनलाई पीडित, त्योभन्दा पीडित त हामी लडाइँ लड्नेले पीडित भयौँ नि। तर हो, त्यो बेला प्रचण्डले कालीबहादुर खाम विविध जस्ता मान्छेलाई पालेकै थियो, पालेकै थिए।
पालेकै थिए,
यसमा दुई मत छैन, आरोप हो, पठाइदिनु प्रचण्ड।
कहिलेसम्म पाले? अहिलेसम्म पालेका थिए?
अहिले पनि पालिरहेछन् त, पालिरहेछन् त। अहिले बल्ल बल्ल हेम्पर खाइरहेछन्। दोस्रो वरीयता क्रमका नेताहरू, क्रान्ति गरेका नेताहरू अब जेलमा परियो, जुङ्गा पाक्यो।
अहिले देशमा जुन प्रकारको अराजक स्थिति बढ्दै गएको छ त्यो नेपाली जनताले भोट हाल्न नजाने हुनाले भोट हाल्न जानेनन्, एक जानेनन्, दुई जानेनन्, तिन।
कि हामीले भोट दिन जानेन नेपाली जनताले। ए अस्ति भन्दा लानु चौधरी पागल थियो,
अहिले बुझ्यो।
अहिले बुझ्नुभयो बल्ल कतिसम्म माओवादी पागल छन्। पैसा नहुने त चुनावै जित्नै पाउँदैन राम्रो व्यक्ति, 1000 रुपियाँ दिने मोटरसाइकल पेट्रोल हाल्ने जित्यो, बल्ल थाहा पाउनु भयो अग्रज।
सरकार र विपक्षीभन्दा बाहिर भयो भने कराउने हो, कराएर त हुँदैन काम।
यो कुराको माग लानु चौधरी उतिखेरदेखि माग गर्दै थियो त। विभेद व्यवस्थालाई लानु चौधरीले कि सिद्ध्याम भनेको हो क्या? नेता सिद्ध्याउँ र यो व्यवस्थालाई चाँडोभन्दा चाँडो बदलौँ। सबै डाँका छन्। त्यसकारण मैले पटक पटक भनेको छु नेपाली जनतालाई, यिनीहरूलाई ठेगान लगाऊँ।
लवणजी स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
रवि लामिछाने अथवा सहकारी प्रकरण र यो आरोप अहिले कुन सीमामा पुग्दैछ? यो कतिको राष्ट्रिय इस्यु हो?
अब यहाँ सुन्नुहोस्, धेरै फाइलहरू हामीले हेऱ्यौँ, बकाइदा उनले लिएको कागज गरेको त बकाइदा देखिन्छ नि।
अब कान्तिपुर हिजो दिएको, कान्तिपुर र रविको दोहोरो भिडन्त देखिएको छ।
हो, कान्तिपुरले सिरियल वाइज निकालिरहेछ, अरू मिडिया पनि देख्यौँ हामीले होइन, उनको बकाइदा लिएको छ। त यो सहकारी ठगी केस हेर्ने हो भने तपाईँको रवि लामिछानेले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने। अर्को कुरा, सोलुट एकछिन पनि नगरिकन सिआइबीले समात्नुपर्ने। हुन त सबै नकचरा छन्, त्यो मूल्य सिआइबी पनि कहाँ गतिलो छ र? नेपाल प्रहरी त भात खान नपाएका भरौटे मूल्यहरूको जठै भनिदिन्छु म हेर्नुहोस् है। किनभने बिचरा एउटा रोडमा हिँडेको मान्छेलाई राति किन हिँडिस् भनेर ल्याएर बरु 8 लहर ठुनेर यति छाक खाना खायो भनेर तपाईँको के अरे के भन्छ टेको परिसरमा लगेर बिल बनाएर भ्रष्टाचार गर्न उद्धत रहन्छ। त्यो ठेक्कापट्टा हेर्ने प्रहरी एसएसपीको अन्डरमा रहन्छ। उसलाई 8000 रुपियाँ अर्को टोक दिन्छ। काठमाडौँको तिनै भनौँ न सबै जिल्लाका सिडिओहरू खोल्छन् हेर्नुहोस् उसको धरौटी भने यहाँसम्म सक्छ। तर आज प्रमाणित भइसकेको विषयमा चाहिँ लान सक्दैन। किन यो मैले आरोप लगाएँ बुझिरहेको आजदेखि भटौरे पुलिसहरू म माथि नलाएको आरोप म माथि लाएर मेरो बच्चाको क्यारियर बर्बाद गरेछस् नि तिमीहरू। त्यसै लानु चौधरी भनेको पठाइदिनु होला, बसन्त कुमारको आइडीमै पठाइदिनु होला।
यस्तो धेरै इक्जाम्पल होला नि,
यसमा मेरो केही पनि नाप्दैन, मैले नाप्न चाहेँ भने म धेरै थोक नाप्न सक्ने त्यो क्यापेबिलिटी डेभलप गरेको छु र मेरो एक्सेस छ।
उदाहरण धेरैमा होला।
किन भन्दाखेरि हामी जस्ता नेपाली जनताले सामान्यतया तपाईँहरूकै पत्रकार पनि मैले देखेको छु 11-12 बजे हिँड्यो भने के को पत्रकार, कुनको पत्रकार भनेर तपाईँको मोटरसाइकल रोकेर निकै केरकार गरेको हामी चेकिङमा देख्छौँ होइन। तर आज त्यो चेकिङ गर्ने नलायक प्रहरीले म भन्छु तपाईँ नेपाली प्रहरी हो, नेपाली देशको हो, नेपालीको साँच्चै नै तपाईँ दानामाना खानुहुन्छ भने यदि प्रमाणित भएको छन् भने म भन्छु यदि लोकतन्त्र सत्य हो, प्रजातन्त्र सत्य हो, समाजवाद सत्य हो र तपाईँ हामीले खोजेको लोकतन्त्र यदि सही हुन्छ भने र सिस्टम प्रणाली भनेर अरूलाई थोपार्ने भटौरे पुलिसहरू म भन्छु हिम्मत छ भने समात्नुहोस् त रवि लामिछानेलाई। यसको असर हो। जब हामी यो चर्केर बहस गरेर राख्दाखेरि रवि लामिछानेजीको यो प्रसङ्गले कतै भविष्यमा घाटा चाहिँ हुन्छ रासपालाई, यो पश्चिममा हुन्छ, पूर्वमा त अहिले जिताइदेलान् अरे, ठिक छ। अहिले किन ठिकिङ सिकिङ यिनीहरूको कुरा गर्दाखेरि पहिचानवादीहरूको आन्तरिक टकरावले गर्दा पनि यिनको जित्ने अथवा जिताउनतिर पनि लाग्लान्। किन लाग्छन् भने म तपाईँले भनिदिन्छु, कुनै माओवादी भरम नपार, लानु चौधरीले हकिकत कुरा गर्दैछ। रवि लामिछानेजीलाई अस्ति कुनै सिआइए लाइनबाट हामीलाई कुरा भएको छ, रवि लामिछानेजीलाई प्रचण्डले किन दिए? अस्ति के भयो भने बनेपामा एक ठाउँमा बनेपाको चोकमा हामी चिया खाने प्रसङ्गमा अनौपचारिक त्यहाँ गफ भयो छिमे त्यहाँको बनेपा बजारमा चोकमा प्रहरी बिटको छेउमा। त्यहाँ के भन्यो भने त्यहाँको जनताले यो मान्छे हो हाम्रो यहाँको काठे काभ्रे जिल्लाको, तर चुनाव चाहिँ उहाँ लड्यो, ऊ पनि प्रचण्डको एरियामा गएर लड्यो, यो सामान्य छैन भने एक थरीले। अर्को थरीले के भने दाल में कुछ काला है भने के मलाई। अनि मैले भने प्रचण्डकै एरियामा अनि प्रचण्डलाई छोडेर बाबुरामकोमा जानु रहस्यमय त पहिल्यै छ, मैले भनेकै थिएँ मिडियामा तपाईँहरूलाई। त्यस कारणले अहिले पनि हामीले यति कटाक्ष गर्दा पनि यदि इलाममा क्षेत्र नम्बर 2 मा रासोपा जित्यो भने 3-4वटा कारण हुन्छन्। म अहिले भन्नेछु। एक कारण कम्युनिस्टहरूको अन्तर्विरोधको फाइदा, गठबन्धनको अर्को अन्तर्विरोधको फाइदा लिन सक्छन् के, उनीमा फाइदा जान सक्छ। पहिचानवादीहरूको आन्तरिक टकरावको फाइदा उनीमा जान सक्छ र धेरै नेताहरूको पोल बचाउने र बचाइदिनको लागि केटालाई बचाएर पछि काम लाग्छ, यसो मैले गर्दै थिएँ भन्छु भनेर काङ्ग्रेस एमाले मिलेर गोप्य रूपमा यो पनि जिताउँछन्। जसरी नागरिक उन्मुक्ति पार्टीले आफ्नो अपराध लुकाउनको लागि जसरी पश्चिम कैलालीतिर जिताइदिए, तर मैले चाहिँ बाँकी राखिनँ, किनभने मेरो बच्चाको जिन्दगी बर्बाद भएको छ 2 वर्ष र म परेको छु, त्यसकारण मेरो नाउँ हालेको कारणले गर्दा मैले फायर खोलिदिइहालेँ। र रवि लामिछानेको पनि त्यो कतिपय कुरा लुकाउनको लागि उनलाई जिताउनलाई प्रहरीले निर्देशन गर्न सक्छन् र ब्यालेट बक्सहरू साँटफेर हुन सक्छ, यो अहिलेदेखि म भनिदिन्छु।
त्यो त इतिहासमा भएकै छ नि, छानछान।
भएकै छ, गराउनेवाला छन्। किन प्रचण्ड यसका धेरै नायक हुन्, यस्ता नलायकको नायक धेरै भन्छन्, बाबुराम, प्रचण्ड, केपी र तपाईँको के अरे काङ्ग्रेसको शेरबहादुर देउबा। त्यस कारणले यो हुन सक्छ, त्यस कारण उनले बाजी मार्न सक्छन् भन्ने तपाईँ हामीले गेस गरेको कारण यसमा लिन।
अब यतापट्टि यो सहकारी प्रकरणमा काङ्ग्रेसले उठाउने मुद्दा कतिको जायज त? उसले त राष्ट्रिय इस्यु बनाइरहेछ, संसद खुल्ने स्थिति छैन।
हो, यहीँनिर यहाँ सुन्नुहोस् न,
अब यहाँ अब यो सरकार फेरि मध्य बिन्दुमा छ रासोपा, यो सरकार प्रचण्ड ओलीको गठबन्धन, बिचमा रासोपा रवि, हेर्नुहोस् न यो बहस।
यहीँनिर बडा गजब यहीँनिर बडा गजब छ। तुम करो त बलात्कार, हम करे त चमत्कार। अस्ति गठबन्धन हुँदाखेरि रवि लामिछाने विपक्षमा कराउँदा के हेरेको थियो? लाटोको केरा, लाटोले हातमा केरा समातेर फाँ परेर हेर्छ, त्यस्तै हो। के केरा हेरेर बस्या, हाल्नुपर्ने थिएन। अब अहिले विपक्षमा जाँदा किन ट्याउट्याउ ट्याउट्याउ कराइरह? त्यसकारण यो पनि कुनै तुक छैन। अब सहकारी ठगो त बाख्रा चोर पनि त यतै छ नि त, 8 करोड रुपियाँ लिएका गाउँभरिको बाख्रा लगाएर 500-500 रुपियाँ दिएर प्रत्येक घरलाई, घरधनीलाई बाख्रा ठग गरेकै हो त। त्यस्ता धेरै बाख्रा ठगहरू छन् सहकारी विभिन्न फाइनेन्सबाट लिएका। अहिले किसानहरू किन पलायन हुँदैछन्? म बसेको एरियामा तपाईँको 90-80% किसानहरू घर कृषि छोडेर गइसके। कारण एउटा तपाईँको बिमा नगरिदिनु, अर्को उनलाई त्यो 15 जनालाई कोटा पुरा भयो भनेर आफ्नै आफ्नै मान्छे 2 लाख बाँड्नु, प्रत्येक ब्याङ्क र फाइनेन्सले सहकारीले आफ्नो मान्छेलाई पार्नु, कारण 2। तेस्रो भयो जसले कृषि गरेको छैन उसले चाहिँ पैसा दिएछ, कागजभरि छ। यस्तै बाख्रा चोरहरू धेरै गगन जस्ता बाख्रा चोरहरूलाई दिएको कारणले गर्दाखेरि तपाईँको आज कृषक पलायन छन्।
तर यिनै गगनहरू
अब यहाँ सुन्नु न, अब सहकारीको फेरि म आएँ, यस्तै सहकारी ठगहरूले गर्दा सहकारी आज डुबेछ। अस्तिको पनि तपाईँ र हाम्रो बिचमा एउटा प्रसङ्ग मैले कुरा खोटालेको थिएँ। विदेशबाट फोन गर्छन्, पोर्चुगल म किन आएँ? मैले भने नि यहाँलाई, पोर्चुगल किन गएँ म, तपाईँको रक्सीको यत्रो चलिरहेको पसल छोडेँ त भन्दाखेरि खाने रमाइलो गर्ने युवा हुन्, युवा छैनन्। फाइनेन्समा ऋण छ, सहकारी लघुवित्तमा ऋण छ, डबल ऋण छ, पास गरेछ 8%मा। धेरै कुरो आइयो पनि छ, यो कुरा बुझ्नुपर्ने छ 3 करोड जनताले। घर बनाउने लोन विभिन्न दिएछ 8%, 6%, 10%मा, लिने बेला कति लियो त? 16%, 18%, 24%सम्म लियो। अनि त्यो उठाउनेहरू के गरे? 16%, 24%सम्म 8%मा कागज गराएर उठाउनेहरू आज विदेश पलायन भए। नेताले यहाँ नकमाऊ भनिरहेछ, विदेश गएर कमाऊ भनेर लोन दिएछ, बाहिरै छन्। त एक थरी नेताले लुटे, अर्को फेरि धेरै यही सहकारी ठग रवि लामिछाने जस्ता र बाख्रा चोर गगन जस्ताले लुट्दाखेरि आज यो देशको स्थिति यो पुग्यो। मतलब उहाँलाई नाम लिदिएको, उहाँहरूको प्रमाणित हो, त्यसमा नाम लिदिएको।
छैन।
त्यस्ता धेरै मैले भनेको छु, यो जीवी राई त केही पनि होइन, त्यस्तो जीवी राई धेरै छन् यहाँ सहकारीको पैसा लिएर भए
के जीवी राई? अनि किन यही कुरामा रवि त झन् केही होइन त्यसो भए।
हो, रवि पनि केही होइन।
अनि
यस्ता त रेकमेन्डेड गरेर तपाईँको यति धेरै पैसा बाँडेका छन् कर्मचारी, नेता र नक्कली दर्ता मात्रै नाम मात्रै अडिट यसो जिरो ब्यालेन्समा अडिट गराएर तपाईँको अडिट बुझाउनेहरू धेरै छन्। यो कुरा मैले अडिट एसोसिएसन र तपाईँको उद्योग मन्त्रालयका सम्बन्धित निकायमा तपाईँ र मेरो बिचको अन्तर्वार्ता पुर्याइदिनु होला आइडी खोजेर, किनभने यस्ता जिरो ब्यालेन्समा बुझाउने र पैसा लिएर मैले देखेको छु धेरैजना छन् पैसा लिएर कृषिको नाम मात्र लिएर छन्, घर बनाइरहेछन्।
बच्चा विदेश पठाएका छन्, नाम नलिउँ, जहाँ म छु त्यहाँ पनि त्यही हालत भएको छ। देखाएर 25 लाख रुपियाँ निकालेर दुईटा छोरा विदेश पठाएका छन्, जापान, अस्ट्रेलिया, अमेरिका। हेर्नुहोस्, मतलब त्यो नाउँ नलिउँ, यो सिभिल ब्याङ्क मार्फत भएको छ यो काम, मैले ब्याङ्क चाहिँ भनिदिएँ, होइन?
ठिक छ।
भने यो किसिमको सबै डाका छन्। त्यसकारण मैले पटक पटक भनेको छु नेपाली जनतालाई, यिनीहरूलाई ठेगान लगाऊँ। हिजो मैले कुनै भिडियो हेरेँ महाराष्ट्रको, समथिङ बिकाठरका घोराघोरी नगरपालिकाका पुरानो घर भएका चौमहला बस्दै आएका श्रीमती बालबच्चा लिएर महाराष्ट्र बम्बई पुगेछन्। हेर्नुहोस्, श्रीमती भन्छन् जाउँ अब खेतीबारी लाउने बेला भयो, ऊ भन्छ यति धेरै ऋण लिएर आएका छौँ फाइनेन्स के अरे उसबाट, लघुवित्तबाट, सहकारीबाट, घर लिलाम गर्छ, कमाएर तिरौँ। झगडा हुँदा हुँदा त्यो पैसाको कारण दलित हुन् बिचरा, श्रीमती अर्को बाटो रोज्दा भनेको त्यहीँको इन्डियन मान्छेसँग उनको लसफस हुँदाखेरि झुन्डेको भिडियो पठाएका थिए, चिन्ने हुने भाइरल गरिदिनु होला भनेर। भने यो किसिमको माहौल क्रिएट कसले गर्दैछ? हामी चुनावको कुरा गर्दैछौँ निरौलाजी, चुनाव होइन, यस्तो चुनावमा यस्तै मान्छे आउँछन्। आज फेरि मैले दोहोऱ्याएर फेरि एउटा प्रसङ्ग रामनारायण बिनाडीको यो प्रसङ्ग मैले कोट्याउनु भएको थियो कि हामीले भोट दिन जानेन नेपाली जनताले। ए अस्ति भन्दा लानु चौधरी पागल थियो,
अहिले बुझ्यो
अहिले बुझ्नुभयो बल्ल कतिसम्म माओवादी पागल छन्। कुनै प्रसङ्गमा एउटा ठाउँमा मेरो बच्चाले नाम निकालिदियो, अखिल क्रान्तिकारी विद्यार्थीको अध्यक्ष नाउँ नलिउँ, कुनै प्रसङ्गमा लिउँला। दिननाथ शर्माको एउटा सुपुत्री वहीँ पढाउनु हुँदो रहेछ, अब थाहा पाइहाल्नुभयो। त्यसपछि गएर परराष्ट्र मन्त्री, पहिला गृहमन्त्री नारायण काजी श्रेष्ठको मान्छेले एउटा पठाउनु भएको रहेछ उनकै गाउँको प्रिन्सिपललाई, के भनिदिनु, लानु चौधरीको बच्चा किन तपाईँले भर्ना लिन आएको? म पागल हो? कहाँसम्म पागल छन्? देश चलाउने मान्छेले देश चलाउन दिएछ, जनताले भोट उनलाई, कुर्सी उनलाई, तलब दिएको छ, तर कुरा कसको गर्छ देख्नुभयो? लानु चौधरी पागल हो, हैसियत नभएको? हैसियत त तिमीले राज्य जसलाई सुम्चेछौ नि। म आज फेरि यही प्रसङ्गमा अर्को व्यक्तिको नाम लिन पुगेँ, सभार गर्न चाहेँ, मलाई त्यो मनले छोयो। हास्य कलाकार राजाराम पौडेलको म कुरा कि फटा डाँका त सुरक्षा घेराभित्र छन्, साइरन बजाउँदै हिँडिरहेछन्, नेपाली जनतालाई चोर देख्नु भनेको त ठुलो अपराध हो भन्नुभयो अग्रज दाईले।
पौडेल।
मलाई धेरै मन छोयो हास्य कलाकार राजाराम पौडेल दाईको त्यो भनाइ हो, तर के गर्छ त्यसैले दिन्छ। फेरि यही प्रसङ्गमा जोडेँ रिपोर्टर्स क्लबको कुरा रामनारायण बिनाडीजीले के भन्नुभयो अग्रज कमरेडले कि पैसा नहुने त चुनावै जित्नै पाउँदैन राम्रो व्यक्ति, 1000 रुपियाँ दिने मोटरसाइकलमा पेट्रोल हाल्ने जित्यो। बल्ल थाहा पाउनुभयो अग्रज, यो कुराको माग लानु चौधरी उतिखेरदेखि माग गर्दै थियो त। त्यसकारण यो चुनावमा पनि त्यस्तैको लागि जस्तै एकछिन प्रसङ्ग एमालेको ल्याउँ, के सुभाष नेमाङसँग राजनीतिक गरेका पात्र थिएनन् र निरौलाजी? थिए नि, अवश्य थिए नि, तर सुभाष नेमाङकै छोरा ल्याउनु पर्ने किन? अब के भन्नुभयो केपी कमरेडले कि मैले युवा इन्ट्री गराउनको लागि मैले गरेँ। अरे भाइ, ऊ भर्खरको चिचिला भन्दा त अरू युवा थिए त, उनी मन्त्री बन्नलाई 70 वर्षसम्म युवा देख्छ, त्यो भर्खरको 22 वर्षको चिचिला चाहिँ बल्ल युवा देखेछ। भने यो किसिमको सिन्डिकेट र विभेद व्यवस्थालाई लानु चौधरीले कि सिद्ध्याम भनेको हो क्या? नेता सिद्ध्याउँ र यो व्यवस्थालाई चाँडोभन्दा चाँडो बदलौँ हो। यो व्यवस्थाभन्दा विश्वमा अरू कुनै विकल्प त छैन, तर नेपाली मौलिकता, नेपालीपन, नेपाल भूगोल, नेपाली सामाजिक सांस्कृतिक जातीय तपाईँको यहाँको आवश्यकता, यहाँको सोसियल सामाजिक कारणले गर्दाखेरि हामी त्यो किसिमको मौलिकतापरकको प्रजातन्त्र लोकतन्त्रको परिकल्पना गरौँ त भने हो नि मैले। त आज रासपा जितिहाल्छ भनेर अर्को स्टन्टबाजी त राप्रपाले पनि गरिरहेछ।
अब आज यही केसमा गृहमन्त्री रविका छेउमा जुन पुगे, हामी पहिला नै बहस गरेका थियौँ, कालीबहादुर खाँड पक्राउ परिसकेपछि जुन रामहरि श्रेष्ठकी श्रीमती र छोरो आज रुँदै पुगिन्, अब चाहिँ राजनीतिक शक्तिको आडमा कालीबहादुर खाँडलाई उन्मुक्ति नदियोस् है गृहमन्त्रीज्यू भने उनले वचनबद्धता दिए रविले।
हजुर,
भनेपछि यो यस्ता यस्ता कुराहरू आइरहेको छन् यहाँ। यो प्रकरण सम्झिनुहोस् त।
यहाँ सुन्नुहोस्, आज के भिख माग्न गए?
पीडित त छन् नि हो।
के पीडित? ती के पीडित? पैसा लुकाउनलाई पीडित? त्योभन्दा पीडित त हामी लडाइँ लड्नेले पीडित भयौँ नि। तर हो, त्यो बेला प्रचण्डले कालीबहादुर खाम विविध जस्ता मान्छेलाई पालेकै थियो, पालेकै थिए।
पालेकै थिए,
यसमा दुई मत छैन, आरोप हो, पठाइदिनु प्रचण्ड।
कहिलेसम्म पाले? अहिलेसम्म पालेका थिए?
अहिले पनि पालिरहेछन् त, पालिरहेछन् त। अहिले बल्ल बल्ल हेम्पर खाइरहेछन्। दोस्रो वरीयता क्रमका नेताहरू, क्रान्ति गरेका नेताहरू अब जेलमा परियो, जुङ्गा पाक्यो, सांसद पनि बन्न पाएन भनेपछि मैले दिपशिखाको एउटा हिमालयन टेलिभिजनमा एउटा इन्टरभ्यू देखेको थिएँ। घुमाउरो पाराले तपाईँको पार्टीप्रति तिक्तता पोखेको मैले देखाएको थिएँ। भने आज विविध गल्ती होइन, विविध गल्ती होइनन्। आज दिनसम्म पार्टी यहाँ आइपुग्दासम्म म भन्छु, त्यो दिन मैले पनि विविधलाई गल्ती देखेँ, अथवा नेकपा माओवादीले मलाई गल्ती देख्यो, तर लाहनु चौधरी र विविध गल्ती होइनन्। विविध गल्ती को हो? जसले नेतृत्व लिएको थियो या हाम्रो विरुद्धमा जसले गलत शब्द भन्यो ऊ हो। र मैले प्रसङ्ग रामहरि श्रेष्ठ किन कोट्याइरहेको छु भने 17 लाख रुपियाँ लुकाउनका लागि पोइ मराउन त रोल त उनकै पनि छ। के कुरा गर्नुहुन्छ? चित्त दुख्ला अनि मुद्दा हान्नु होला उहाँको श्रीमतीले।
बुढाभरि पैसा आएको रहेछ कि?
एकचोटि म उहाँ बहिनीले भन्छु, रियलाइज गर्नुहोस्, रियलाइज गर्नुहोस्। विविधलाई त्यो बनाउनको लागि तपाईँको पनि भर्याङ बन्नुभयो, तपाईँको श्रीमानलाई त यो काम गर्नुहुन्न भने भन्नुभएको थियो नि। हो, एउटा गल्ती छ। विविध जस्ता मान्छे, कालीबहादुर खाम जस्तो मान्छे जुन घरमा बसे त्यो घरमा अत्याचार गरेको त धेरै कमान्डर जिउँदैछन्, धेरै छन्, हेर्नुहोस्। अनि छोड्नुहुन्न भनेर रवि लामिछाने कहाँ गएर खन्याउने कुरा गर्नुहुन्छ भने आजदेखि प्रचण्ड, केपी, बाबुराम, शेरबहादुर देउवा लगायत अरू राप्रपाका नेताहरू तिम्रा राजनीतिक त घाँडामा गए। अब यस्ता रवि लामिछाने धेरै आयो भने तिमी जेल जानु पर्दैन, बाटा बाटा मर्छौ।
हो, अब यतापट्टि जोड्ने हो भने यही राजनीतिको कुरा गर्ने, कस्तो किसिमको राजनीति यो बिचमा झन्डै सरकार यो ढलेको माधव नेपालको कारणले सुदूरपश्चिमको केस, त्यहाँ रेशम चौधरीको कुरा छ, रन्जिता श्रेष्ठको कुरा छ, नौपाको कुरा छ, हुँदा हुँदै आज सुदूरपश्चिम प्रदेशका चौथो मुख्यमन्त्री दीर्घ सुडारी बने भन्ने खबर आयो नेकपा यसका।
हजुर, होइन, यस्तो यस्तो थियो, यस्तो थियो, यस्तो हो।
यो राजनीति कस्तो हो? माकुनी त शक्तिशाली भएर थियो त्यहाँ गएर के हो?
आज उनले सानो उपलब्धि पाए, धेरै उपलब्धि पाएनन् माधव कुमार नेपाल कमरेडले, बुझ्नुभयो? किन भन्दाखेरि नेकपा बन्दाखेरि दह्रो कमिटमेन्ट गरेर नेकपा माओवादीसँग साँठगाँठ गरेर पहिला आएका पात्र हुन् माधव कुमार नेपाल। र प्रचण्ड यति धोखेबाज रहेछन् भन्ने कुरा त बल्ल बुझ्दैछन् माधव कुमार नेपालले। म के अरे माधव कुमार नेपालले आज भन्न चाहन्छु, कमरेड, तपाईँको घर घुमाएर 11 बजे दिउँसो मैले घर घुमाई घुमाई मान्छे यतिकै पिटेको थिएन के, मेरो परिवारको मान्छे मराएर अग्नि सापकोटासँग नजिक भएर नलायक शालिग्राम जमर कट्टेल, बद्री बजगाईश्वर तिमिल सेना र दुर्गा कट्टेललाई र शिव कट्टेलहरूको नलायकीपनले गर्दा म माथि दिएर पैसा लुटेर लाने त्यसको वज्राचार्य म माथि आरोप लाएर तपाईँको मैले हान्दाखेरि मेरो मान्छे गुमेछन्, त्यो चाहिँ पार्टीले देखेन। अनि बाबु के अरे माधव कुमार नेपालले पनि के भन्नु भन हनुमान ढोकामा त्यही बेला नलायक नवराज सिलवाल थियो अनुसन्धानको इन्सपेक्टर। हेर्नुहोस् है, हामीले बुढाबुढीलाई हामीले समातेर लगेर, मेरो छोरी भर्खर 2 वर्षको थियो, हामी जेलबाट आएका थियौँ, लगेर के गर्यो भने यसलाई यसको राजनीतिक बन्द गर्नुपर्छ र जसरी पनि यस्ता खाले मान्छेलाई ठेगान लाउनुपर्छ भने कैलाश सिरोही जस्तै भाषा बोल्ने माधव कुमार नेपाल पनि थियो, पनि माधव कुमार नेपालको आइडीमा पठाइदिनु होला, जो मैले कारवाही हानेको थिएँ।
त्यो बेला
मेरो साली मराउने मान्छेलाई, मेरो परिवारभित्र हाल्ने मान्छेलाई अग्निसँग साँठगाँठ गर्ने र यता कार्यकर्ता पनि मराइदिने, ठुल्ठुला नेतासँग अवसर लिनेलाई मैले कारवाही गरेको थिएँ। र लानु चौधरी त्यो दिन गलत भयो, प्रचण्ड सही भयो, आज बल्ल थाहा पाइस्, आज बल्ल थाहा पाइस्, यो माधव कुमार नेपालको आइडीमा पठाइदिनु, आज बल्ल थाहा पाइस् प्रचण्ड गल्ती थियो कि थिएन भनेर।
अहिले मुख्यमन्त्री पाए त मात्र।
लानु चौधरी गल्ती थियो त्यो दिन। मैले भनेको छु तपाईँहरूले मिडिया कि समय अनुकूल म सबलाई ठेगान लगाइदिन्छु र सबैको दिन आउँछ। त्यसकारण माधव कुमार नेपाल यो पाए भनेर होइन, भिख मागेका हुन्, यो आरोप हो, लानु चौधरीको आरोप हो, प्रचण्डसँग भिख मागेको हुन् सुदूरपश्चिमको उसमा, नभए नौपालले लिइसकेका थिए, बुझ्नुभयो? यो त भिख मागेको हो, सिधै पठाइदिनु होला आइडीमा, त्यसपछि कुरा गरौँला, हिम्मत छ भने आउनु होला मिडियामा।
तर यसले धेरै चर्चा पायो नि त सुदूरपश्चिमको यो मुख्यमन्त्रीको
भिख मागे जुन दिन पार्टी नेकपा फुटाउने बेला कमिटमेन्ट गरेको थिए प्रचण्डसँग के के नपाउँछु भनेर। त यहीँनिर प्रसङ्ग एउटा नेपालीमा कहावत छ, भनाइ छ, कथन छ कि चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी। त झोलमा डुबेर मरिसकेका थिए नेकपा एकीकृत यस, डुबिसकेपछि बल्ल एउटा चोक्टा पाए, बुझ्नुभयो? मैले उनको गतिविधिको प्रक्रिया मैले खोतलेको, मेरो कुनै नेकपा यससँग मेरो लेना देना विरोधी केही पनि छैन, व्यक्तिगत तपाईँको माधव कुमार नेपालसँग पनि छैन। तर मैले भन्न खोजेँ तिमीभन्दा मान्छे, तिमीहरूभन्दा मान्छे लानु चौधरीले चाँडो चिन्दछ क्या। अनि म चाहिँ छुच्चो हुने इन the fact कुरा भन्दाखेरि त्यसकारण यस्ता मान्छेको पनि राजनीतिक चाँडोभन्दा चाँडो सिद्धिँदैछ। त्यो छटपटाहट पनि नेपाली कङ्ग्रेसलाई छ, एमालेलाई छ, माओवादीलाई छ, एकीकृत यसलाई छ, मधेसवादीको टुक्रेको देखिहाल्यौँ।
यता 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 अस्ति ओली आक्रोशित भएको छ माकुनी छ, जबकि रेशम चौधरीलाई चाहिँ सपोर्ट गर्ने हिसाबमा जाँदाखेरि अराजनीतिक व्यक्ति, अराजनीतिक पार्टी यो चाहिँ एकदमै हो भनेर ओली आएको।
धेरै।
अब आज माकुनीले भन्दा ओली के हेरेर बसेछ? यो राजनीति कस्तो?
त अघि नै मैले प्रसङ्ग भनेको छु निरौलाजी, हम करे त चमत्कार, तुम करो त बलात्कार।
हो, ओली अहिले के हेरेर बसेको त?
यो त सिन्डिकेट, लोकतन्त्रको नाममा जनतालाई गधा बनाएर उल्लु बनाएर एक बोतल बियर र 1000 रुपियाँमा बिक्ने जनताको लागि यी पात्र ठिक छन्, हामी जस्ता चेतना स्तर राजनीतिक रूपले गाडिएका लागि ठिक छैनन् र ती जनताको लागि यस्ता पात्र ठिक छन्। अरूलाई आफू गर्दा चमत्कार हुने, अरू गर्दा बलात्कार देख्ने नेताको लागि त फेरि यो ठिकै हो। त केपी ओलीको भनाइ पनि त्यो बेला के भयो भने हाम्रोबाट टाढा नजाऊ। आज अलिकति कुरा बुझ्नुपर्ने भयो नागरिक उन्मुक्ति पार्टीले, होइन, कि यसले उता समर्थन गर्दाखेरि अराजनीतिक तत्त्व भन्नु रेशम अराजनीतिक तत्त्व हुन् कि होइनन्, उनको रिडिङमा छ कि छैन भन्ने कुरा यो सबै बुझ नागरिक उन्मुक्ति पार्टी।
तर नागरिक उन्मुक्ति पार्टीले जुन 5 जना सांसदले चाहिँ प्रदेश प्रमुखलाई यो सुडाईलाई हाम्रो समर्थन छैन भनेर पत्रसहित दिए, त्यहाँ पनि त विभाजन त रहेछ नि त।
त विवाद त भइहाल्छ नि, स्वतः विवाद भइहाल्छ। आज हेर्नु न, म नवपा पार्टीको मान्छेलाई पनि भन्छु, टिकापुर के सबै मिलाएर घटाएको घटना हो, त्यसलाई तिमीहरूलाई जिताउनलाई यिनै सबैको लगानी छ, थारूहरूको सबैको लगानी छ, यिनीहरूको लगानी छ आफ्नो अपराध लुकाउनलाई। तर आज थाहा पाइस्, लानु चौधरी जातीय भौगोलिक र जनसङ्ख्याको आधारमा थारू आदिवासी हुनुको नाताले अधिकार पाउनुपर्छ भन्दा त तिमीहरूमाथि कान फुकेर तिमीहरूले हाम्रै पार्टीले उल्टा सिद्ध्याउन लगाइस्। आज बल्ल थाहा पाइस्, 5 जना सांसद लगायत अरूले थाहा पाइस् कि बाधक को रहेछ, कसरी सिद्ध्याउँदो रहेछन् भनेर। अनि त्यो बेला चाहिँ लानु चौधरी चाहिँ टुरिस्ट नेता भएर लानु चौधरी अप्रसङ्गमा बोल्यो भन्ने भयो। आज तेरो बाउहरूले तिमीलाई जिताउँदा चाहिँ ठिक गरे, आज तेरो बाउहरूले चाहिँ एउटा मुख्यमन्त्री दिँदा कहाँसम्मको हकिकत देखायो। लानु चौधरी त यो बात जनकार छ, त अगाडिदेखि जनकार छ। त्यस कारणले यो बात पनि लानु चौधरी पाएन दुःख मनाउने होइन, म त मनाउने पक्षमै छैन, म सबलाई बनाएको छु। तिम्रो बाउले नगर्न सक्ने हैसियत लानु चौधरीले केन्द्रमा बसेर गरेको छ र तिम्रो बाउ 10 चोटि मुत्थ्यो भने मैले त्यो मान्छेलाई खुट्टामुनि कुचल दिने पनि मैले गरेको छु। त्यस कारणले जो राजनीतिक अहिले परिघटना भइरहेछ र इलामदेखि यहाँसम्मको र तपाईँको अहिले सुदूरपश्चिमको जो छ यो गतिविधि यस्ता नलायक नेताहरू र यो पार्टीहरू र यस्तालाई जहिले पनि मेरो बुवा काङ्ग्रेस हो, मेरो बाजे काङ्ग्रेसमा भोट गर्नुपर्छ, म एमाले हो भने एमालेमा भोट गर्नुपर्छ भनेर जुन नाङ्गै आफ्नो नेता हिँड्दा पनि कपडा लाछ नबोल भनेर जुन संस्कृति जो विकास गर्यो, राजनीतिक विकास नगरिकन नभए राजा, नभए उदारवाद, नभए धनाढ्यवाद, नभए तपाईँको दलालवादको जब विकास भयो र त्यस्तो राजनीतिक चेतना स्तर भएका अहिलेको नयाँ युवाको लागि पनि अहिलेको द्वन्द्व जति छ यो ठिक हो।
सुदूरपश्चिम। अब अहिले चर्चा इलामको उपनिर्वाचन नजिकै सँगसँगै अरू कुराहरू छँदैछन् हाम्रा राजनीतिक घटनाक्रम कुराहरू। अहिले इलामको उपनिर्वाचनमा राप्रपाका नेता ज्ञानेन्द्र शाही, सुमना श्रेष्ठहरू लगायतका केपी ओली, राजसभाका विभिन्न धेरै नेताहरू गइरहेछन् र त्यहाँ ठुलो लडाइँ हुने स्थिति देखिएको छ। यो चुनाव र रोचक र आकर्षक होला, त्यहाँ पहिचानका कुरा पनि छँदैछन्, हामी कुराकानी गरौँला। के साँच्चै त्यहाँको चुनावी माहौल रोचकै हुने जस्तो देखियो? अहिले यो दिन नजिकै नै गर्दाखेरि आज 6 गते भइसकेको छ, भनिदिनुहोस् त, यहाँबाट सुरुवात गरौँ।
हजुर, धन्यवाद। रोचक त महारोचक छ इलाम क्षेत्र नम्बर 2 को चुनाव हेर्नुहोस्। कारण के छ भन्दाखेरि रोचक अझै थपिएको छ। स्वतन्त्र, त्यसपछि माओवादी पहिचानका लडाइँ लडेका व्यक्ति पनि त्यहाँ स्वतन्त्रमा लडेका छन्।
जसले पहिचानका कुरालाई आफ्नो घोषणापत्रमा राख्दैन त्यो पार्टी अझै पहिचानका कुरा लिएर तिनको क्यान्डिडेटलाई बडा रमाइलोसँग जनताको घरको दैलो दैलोमा कार्यक्रम गरिरहेछन्। हेर्नुहोस्, त्यो अझै रोचक छ। अब अरू वामपन्थीका रहँदाखेरि काङ्ग्रेस, माओवादी, एमालेको त यसको त के भयो भन्दाखेरि उनीहरूको आफै बिचको मनमुटाव देखिन्छ। यिनीहरू बाजी मार्लान् जस्तो मलाई त अब लागिरहेको छैन। हेर्नुहोस्, किन भन्दाखेरि असन्तुष्ट एमालेमा त्यतिकै छन्, यसमा त्यतिकै छन्, माओवादीमा त्यतिकै असन्तुष्ट पक्षधरहरू छन्, पार्टीभित्रैको पनि असन्तुष्ट छन् क्यान्डिडेटसँग, व्यक्तिगत नरहे पनि पार्टीका धारणासँग, पार्टीका विचारसँग, पार्टीको विचारसँग कोही सहमति हुने क्यान्डिडेटसँग विमति राखेका धेरैजना क्यान्डिडेट के अरे उहरू छन्, भोटरहरू छन्।
अब त काङ्ग्रेस एमालेको कुरा त छुटौँ, भ्याटन पार्टीका कुरा, इतिहास बोकेका पार्टी भनिन्छ त्यहाँ। अब एमालेको कुरा छुट्टै कुरा, सुभाष नेम्वाङका छोराको छुट्टै कुरा भन्दा हुँदै अब रासोपाको कुरा पनि अहिले उदाउँदो पार्टीको हिसाबमा त्यहाँ मिलन लिम्बूको एउटा चाम छुट्टै देखिन थालेको छ र उहाँको नेताहरू रवि पनि गएका हुन् त्यहाँ। अहिले अरू सांसदहरू पनि गएर विभिन्न किसिमका कुरा गरेसँगै अहिले सुमना श्रेष्ठ जुन शिक्षा मन्त्री त्यहाँ इलाम पुगेपछि उहाँको स्टन्ट भन्ने किसिमको कुरा आयो क्या, उहाँले च्यातिएको सर्ट लागेको कुरा, यो के देखाउँदैछन् सुमनाले? यो कुन किसिमको सङ्केत हो? अब यहाँ विभिन्न किसिमका कुरा पनि आएका छन्,
यहाँले कोट गर्नुभयो, ज्ञानेन्द्र शाहीले भनेका कुरा यहाँले कोट गर्नुभयो।
भनेका कुरा पनि छन् त्यहाँ। दुइटै आज भेट भएको पनि देखिएको छ ज्ञानेन्द्र शाही र सुमनाको।
हजुर, होइन, स्टन्टबाजी त यहाँ सुन्नु, स्टन्टबाजी त आजको 2060 सालदेखि खोलिएका पार्टी त टिल now अहिलेसम्म 65औँ वर्षको वर्षगाँठ मनाउँदा तपाईँ स्टन्टबाजी गर्न छोडेका छैनन् भने नयाँ खुलेका पार्टीको त स्कुलिङ के, तौर तरिका के?
मतलब सुमना श्रेष्ठले च्यातिएको सर्ट लाउनु सामान्य हो अथवा स्वभावत हो अथवा स्टन्ट हो?
नै
उनी शिक्षा मन्त्री पनि हुन्, उनका काम पनि हेरिँदैछ।
एउटा हो, यहाँनिर एउटा गहन विषय छ। ज्ञानेन्द्र शाहीजीले जो उहाँले क्रिटिसाइज गर्नुभएको छ, स्टन्टबाजी देखिन्छ त्यहाँनिर, किनभने च्याटेकै सर्ट लगाएर जानु नपर्ने सुमनाजी।
च्यातिएको सर्टलाई सिलाएको छ,
ठिक छ, यसो हो, सिलाउँदा त फेरि भन्न मिल्दैन। अहिलेको फेसनमा विभिन्न किसिमको फेसनले गर्दाखेरि त्यहाँ सिलाएको टालो हालेको देखियो होला होइन।
हुनसक्छ।
तपाईँका हाम्रा जुम्लीहरू यहाँनिर टालो हाल्दाखेरि गरिब छ जुम्ली भन्थे, आज भिआइपी यस्ता महँगा महँगा कोटमा सुरुदेखि नै यहाँ छालाको टालो किन हालिएको छ त घुँडानिर, जबकि हाम्रो उसमा अब तपाईँले टालो हालेको कुरा ल्याइहाल्नुभयो च्याटेको होइन। जुम्लामा तपाईँको यो घुँडा, खुट्टाको घुँडा र हातको घुँडामा पहिला टालो हाल्थे, त्यो फेसन थिएन, त्यो बाध्यता थियो। त्यहाँको भूगोलमा उकालो ओह्रालो गर्दाखेरि अथवा भारी बोक्दाखेरि यसरी टेकेर कति ठाउँमा फिडब्याक लिनुपर्ने हुन्थ्यो, किन बाँदर लड्ने भिर हो नि जुम्ला हुम्लातिर त भिरभिरतिर, भ्यालीमा पो राम्रो छ त सिजातिर। त्यसकारण अब अहिले सुमनाजीकोमा स्टन्टबाजी भन्नुभयो या टालो हालेर सिलाएको भन्नुभयो होइन, अहिलेको फेसन हो।
अर्थात् त्यो कुरालाई ज्ञानेन्द्र शाहीले लामो प्याराग्राफमा जुन उनले एमआइटी युनिभर्सिटीमा पढेदेखिको अहिलेको 90,000को तलब मन्त्रीता खाएको र बिचमा 3 लाखका तलब खाएका र उनलाई दिएको एउटा ठुलो आरोप छ नि त ज्ञानेन्द्र शाहीको भन्न।
नै एमआइटी युनिभर्सिटीमा हुँदा मलाई यहाँसम्म थाहा छ, सुमनादी दक्षिण एसिया हेर्ने कन्सुलेट हुनुहुन्थ्यो, विद्यार्थीको सेक्सनलाई उहाँ हेर्नुहुन्थ्यो, किन उहाँको त्यो हैसियत थियो र उहाँ स्कलरसिपमा गएको मान्छे राम्रै थियो उनको पढाइ होइन।
अनि त्यहाँ ठुलो सेवा सुविधा पाइन्छ।
पछि फिडब्याकरै भयो उहाँको बोयफ्रेन्ड, अहिलेसम्म बिहे गरी बस्नु भएको छ। त त्यो हिसाबले एमआइटी युनिभर्सिटीको क्रिटिसाइज गर्दै हुनुहुन्छ भने तलबको क्रिटिसाइज गर्दै हुनुहुन्छ या तलब खाने मान्छेले जान्नु नसक्छ
अथवा यो अत्यन्तै महाबाजी स्टन्टबाजी भयो, यस्तो पनि गर्ने तिमीहरू भनेर ज्ञानेन्द्र शाहीले झाँको झारेका छ नि त सुमनालाई।
नै। उहाँले स्टन्टबाजी देखेर ज्ञानेन्द्र शाहीले झाँको झार्नुभयो, तर म यसलाई पोजिटिभ पनि लिन्छु होइन, किनभने स्टन्टबाजी नभइकन अहिले फेसनको रूपमा अहिले यहाँ च्याटेको प्यान्ट सबभन्दा महँगो छ। तपाईँ हामी नच्याटेको प्यान्ट बरु सस्तो होला, अहिले च्याटेको प्यान्ट सबभन्दा महँगो छ।
हो हो,
अनि त्यो च्याटेको प्यान्ट लगाएर गइदियो भए ज्ञानेन्द्र शाहीजीले अझै मसला पाउनुहुन्थ्यो। त्यसकारण यो ड्रेसेससँग होइन। हुन त उनको त्यो जुम्लामा कस्तो हुन्छ भने, उनले स्टन्टबाजी भन्नुको कारण के छ, जुम्लामा कस्तो हुन्छ भने म यहाँसम्म भन्छु त्यो संस्कृति विकास के हो भन्ने कुरा हो क्या। उहाँको जुम्लामा तपाईँको जति गरिब होस्, नक्कली भए पनि पहेँलो सुन तपाईँको यत्रो मरवारी यत्रो छाता जत्रो लाएन भने, ठुनिने गरी लाएन भने गरिब छ के दिने छोरी भन्ने होइन।
कान चुनिने गरी
छोरी दिन जान कुनै जमानामा कोटे खाएर हक्ता हुन् कि यसरी खस भाषामा त भन्ने क्या, भात खाना हुन् भनेर हेर्न जाने र गरिब भए पनि उसले कोट लाउनै पर्ने अथवा बाह्रकाल बाह्र महिना कोट लाउनै पर्ने, त्यो किसिमको संस्कृति विकासका समाजका पात्र हुन्। त्यसकारण उहाँलाई लुगासँग धेरै महत्त्व राख्दछ त्यो ठाउँको मान्छे र राख्नुपर्ने अवस्था हो, संस्कार हो।
होइन। संसद हुँदाखेरि स्कर्ट प्रकरण पनि आएको थियो उहाँको क्या, त्यो कुरालाई पनि ज्ञानेन्द्र शाहीले भन्नुभएको थियो।
हो, यो चाहिँ हो। नै नै नै, यो बारेमा त यो बारेमा तपाईँ हामीले तपाईँकै मिडियामा हामीले कुरा गरेछौँ नि त। स्कर्ट हुँदैन, जहाँ सभ्यताको यत्रो ठुलो विकसित छ, गरिब भए तापनि विश्वको सामु संस्कृति र सभ्यतामा त धनी छ नि नेपाल, होइन? नहुँदा पनि जिउ ढाक्ने कपडा लगाएको छ नि। नेपालको भौलिकता मौलिकता त्यसै छ, भूगोलको बनाउटै त्यस्तै छ, मौलिकता त्यस्तै छ, संस्कार त्यस्तै छ। त्यस्तै स्कर्टको जुन कुरा गर्नु त्यो बेला त तपाईँ हामीले पनि क्रिटिसाइज गऱ्यौँ हेर्नुहोस् मिडियामा। तर अहिले जुन तालो हालेको सिलाएको जुन कुरा भयो, अब अहिले त अधिकांश अब फेसनै त्यही छ त, होइन?
सर्ट
त्यस कारण यो कुरो महत्त्व राख्दैन कि सुमना श्रेष्ठजी मन्त्री हुँदा हुँदै गरेको अहिले शिक्षा नीतिमा बदलावहरू र उहाँले लिएका कार्य दिशाहरू के हो अथवा कार्यान्वयन शैलीहरू के हो भने यो मुख्य विषय हो नि त। हो, ड्रेसेसले महत्त्व राख्दछ, किनभने नेपालमा ठ्याक्कै उल्टो छ। जो तपाईँको अपूर्ण छ त्यसले लार देखाउँछ र अर्को पूर्णले लाएको छ। तर यहाँ के छ भने भित्र ल्याप ल्याप बाहिर ढ्याप ढ्याप भन्ने एउटा गिजाउने भनाइ छ। त हाम्रो संस्कृति त्योतिर ढालिएको छ। त्यो अन्तर्गत भने भए अरूलाई सुहाउँथ्यो तर सुमनालाई सुहाउँदैन। उहाँले एउटा क्रिटिसाइज पनि गर्नुभएको छ कि यत्रो मन्त्रीजी 90,000 रुपियाँ तलब खाने, अन्तर्राष्ट्रिय तपाईँको एनजिओजबाट उहाँले तलब, गाडी फेरि फेरि हिँड्ने, त यो के हो?
गाडी फेरि फेरि हिँड्ने।
त्यहाँको जनतालाई के तपाईँले देखाउन खोज्नुभयो भनेर ज्ञानेन्द्र शाहीको जो स्टन्टबाजी आरोप छ, उनको म स्टन्टबाजी पनि भन्छु, होइन? किनभने उनी स्टन्टबाजी गर्न पनि सिपालु छन् अहिलेदेखि, सुरुवाती कालदेखि स्टन्टबाजी हो।
उनले मिडियामै भनेका छन्, जस्तै सुमना श्रेष्ठले मन्त्री भएपछि जुन हिसाबमा हिँडेकी हुन्छ नि, लरक लरक पछाडि ब्याग भिरेर आफ्नो आफ्नो ड्रेसअपमा कुनै सुरक्षा संयन्त्रलाई प्रयोग नगरिकन आफै गाडीमा गएर छिरेको कुरालाई पनि उनले यसरी हिँड्ने भन्ने कुरालाई पनि ज्ञानेन्द्र शाहीले त कुरा त धेरै खोतलेका छन् नि त यहाँ त।
नै नै नै, त्यो होइन, त्यो होइन, होइन, ज्ञानेन्द्र शाहीले यसलाई त बरु सलाम गर्नुपर्छ। म त्यो व्यक्ति हो, अझै पनि म भन्छु, यो सुमना श्रेष्ठको यो कुरासँग जोड्दै म भन्छु, सुमनाजीले उटार्नुभयो, यो सबै उटार्नुहोस्, यो शैली त सबैले उटार्नुपर्छ।
परिवर्तनको आवश्यकता,
आवश्यकता त्यो होइन, आधुनिकता होइन, आवश्यकता।
आधुनिकता
तपाईँ हामीले एउटा सिपाहीको राष्ट्र सेवा गर्ने भनेर तपाईँको जागिर दिया हुन्छ नेपाली जनताले, 3 करोड जनताले तिरेको पैसाबाट, तर भाडामा गएर हुन्छ, स्वास्नीको ढोटी फरिया धुलाइरहेको हुन्छ पुलिस आर्मीको अफसर।
होइन। संसद अगाडि पनि कोही मन्त्री सांसद ड्राइभरलाई उहाँदेखि बोलाउँछ, उभिरहन्छ, तर सुमना आफै उहाँ गाडीमा पुगिरहेछ।
अनि यहाँ सुन्नु न, उभिरहेको छ हो।
यो कुरालाई ज्ञानेन्द्र शाहीले
आजदेखि यहाँ सुन्नुहोस्, यति मात्र होइन, संसदको विषय मात्र होइन, मैले प्रसङ्ग जोड्न खोजेँ आजदेखि यो अन्डर रेकर्डमा राखेर सकेसम्म सेन्सर बोर्डतिर पठाउँदा बेटर होला। म भन्छु कुनै पनि राष्ट्रपतिलाई, उपराष्ट्रपतिलाई र ठुला पदमा बसेकालाई एउटा पेसो बाहेक उनलाई तलब र घर बनाइदिने प्रक्रिया आजदेखि बन्द गर्नुपर्छ।
बन्द हुनुपर्छ।
यो आवश्यकता छ, होइन भने हाम्रो पालामा यसको फेरि हामी अर्को पर्दाफास गर्छौँ। हेर्नुहोस्, किनभने हो बिजी हुन्छ दिनभरि राज्य बनाउनको लागि उसले बहस गर्छ, तर हुन त अब फेरि बहस गर्छ भन्दा भन्दै आजको दिनसम्म गरे त केही पनि छैनन् यिनले, भातमारा हुन् सबैजना। है भटौरेहरूले के त्यो भन्नु, त अर्को भटौरेले चाहिँ रिस उठ्यो सुमनाको गतिविधिबाट। हेर्नुहोस्, म आज एउटा प्रसङ्ग जोड्न चाहन्छु। मणि थापाजी मन्त्री बन्नुभयो, सिँचाइ मन्त्री बनिसकेपछि उहाँ चाहिँ के उद्घाटन, खानेपानी उद्घाटन गर्न जाँदै हुनुहुन्थ्यो। त्यो प्रसङ्ग मणि थापाले के भन्नुभयो भने, म गइहाल्छु, के अरे उसको टिकट काटिदिनुहोस् प्लेनको, म त्यहाँ सरी भैरव एयरपोर्टमा ओर्लिन्छु, त्यहाँ पुलिस भइहाल्छन्, मलाई यसो एउटा सरकारी गाडी अफिसियल गाडीले मलाई पुर्याइदिन्छ प्युठानमा तिर, सल्यानतिर होइन प्युठान हो, प्युठानको खानेपानी उद्घाटन गर्दा उहाँ मन्त्री हुँदाखेरि प्युठान गइहाल्छु भन्नुभयो। तर गृह मन्त्रालय के भन्यो भने तपाईँ हाम्रो अन्डरमा रहनुहोस्, जबसम्म पेसो अगाडि लाग्दैन, मन्त्रीज्यू यता यता हिँड्नुहोस् उता हिँड्नुहोस् भन्दैन तबसम्म तपाईँ हिँड्न पाउनुहुन्न भनेर मैले खुट आँखा अगाडि गाइडलाइन गरेको देखेँ। हो, यो ठाउँमा कतिपय प्रसङ्गमा तपाईँको ब्युरोक्रेट र सुरक्षा निकायले बिगारेको छ। मैले फेरि एसपी लेभलसम्म माथिकालाई पाउनुहुन्न पेसो म भन्दिनँ, पाउनुपर्छ। किनभने कतिपय प्रसङ्गहरू पुरानो गर्ने प्रक्रियामा तपाईँको सुरक्षाका कुराहरू उसले सधैँभरि फोन उठाउनु त भ्याउँदैन नि, त सहायक आवश्यकता छ र सहायकले कहिलेकाहीँ अर्हाउनु पर्ने या पुराना फाइलहरूको पछि आउने अफसरहरूले सोधीखोजी गरिरहेको हुन्छ। त्यस मानेमा आर्मी पुलिस अथवा एउटा मुख्य सचिवलाई चाहिँ आवश्यकता म देख्छु इन्फर्मेसनको लागि, गाइडलाइनको लागि होइन, नयाँ आउनेहरूलाई। जुन ज्ञानेन्द्र शाहीजीले भन्नुभएको चाहिँ, या यहाँले अघि प्रश्न गर्नुभयो कि ड्राइभरलाई फोन गरेर बोलाइरहन्छ, देख्यौँ भिडियोमा देख्यौँ नि होइन, उहाँ चाहिँ आफै गएर आफै ड्राइभ गरेर जानुहुन्छ।
हो देख्यो नि, उहाँ आफै जानुहुँदो रहेछ, उहाँले सुरक्षा गार्डहरू पर्खिनु हुँदो रहेछ।
नै किन पर्खिने त? काम गर्ने हो भने किन पर्खिने?
त्यो कुरालाई ज्ञानेन्द्र शाहीले क्रिटिसाइज गरे नि त यहाँ।
या क्रिटिसाइज गरे, यो गलत हो ज्ञानेन्द्र शाही।
त्यसरी लखर लखर हिँडेर देशको
सुमनाजीले जुन विधि अवलम्बन गर्नुभएको छ अहिले, जो यो सुरक्षा, त्यसपछि आफै धेरै कुरा गर्नुपर्ने, यो नेपालीहरूको नयाँ युवा पिँढीले र युवा पिँढीले गर्नुपर्ने, नेपाली नयाँ आउने युवाले नेताहरूले सिक्नुपर्ने। र
खाएको थाल आफै माझेको भिडियो थाल माझेको पनि आइरहेछ उनले।
त्यो त यस्तो हो, हेर्नुहोस् है, थाल त आफै माझ्दैमा के बिग्रिन्छ र? म खुद भाँडा माझेर पढेँ मान्छे, म लुकाएको छु, मेरो जिन्दगी लुकेको छ कसैसँग होइन?
हो हो।
आफै खुद भाँडा माझ्ने तपाईँहरूलाई अब भन्दा भन्दै कहिलेकाहीँ भन्नुपर्ने भयो। अहिले म बसेको ठाउँमा होचोमा छु, मेरो माथि आर्म्स फोर्सको अफसर हुनुहुन्छ कुनै व्यक्ति, मलाई के समेत भन्दा उहाँले भन्नु भएन, तर त्यो टोल छिमेकले के भन्यो भने आफै खेती गर्छ, कोदालो चलाउँछ लानु चौधरी, आफै चाहिँ कपडा धुन्छ। कपडा धुँदैमा के भयो? तपाईँको कम्युनिस्ट नेतामध्ये मैले देखेको, आँखा अगाडिबाट देखेको, आज मैले एक्जरेट गरेको होइन, एमालेका धेरै नेताहरू जिउँदो हुनुहुन्छ। मनमोहन अधिकारी, बुवा ल्याउनुहोस्, बुहारी डाक्टर हेर्नुहोस् है, छोराहरू डाक्टर है, बुवा ल्याउनुहोस् हामी धुन्छौँ भन्दा मैले प्रधानमन्त्री खुस्किँदा पनि मैले देखेको मनमोहन अधिकारीज्यूलाई आफै पेन्टीमा साबुन लाएर मजाले कल चलाएर आफ्नो घरमा धोइरहेको मैले खुद देखेको छु।
त्यो इतिहास छ।
त्यो इतिहास छ। हेर्नुहोस् त, त्यो कम्युनिस्ट लिडरले गर्न सक्यो, अरू के गर्न सक्दैन? अनि क्रिटिसाइज पनि गरे। त्यो बेला पनि नेपाली टेलिभिजनमा यो कुरा आएको थियो, एउटा प्रधानमन्त्री एउटाले त्यो मनोहरी के भन्ने हुनुहुन्छ एकजना समाचार भन्ने होइन, मनोहरी थापा, उहाँले चाहिँ हो, उहाँले भन्नुभयो, त्यही अनामनगर यहीँ घटेकुलो गर्छ उहाँको, उहाँले भन्नु, हामी नजिकै नजिकै थियौँ यहाँ अनामनगर, उहाँले भन्नुभयो कि राम्रो काम गर्नुभयो भनेर समाचार सम्प्रेषण गर्नुभएको थियो नेपाल टेलिभिजनमा।
मनोहर थापा गायक पनि हो।
एक थरी चाहिँ यही नेकपा एमालेका केही अलिक अब नाम नभनौँ, अहिले पावरमै छन्, यस्ता पनि छन् त्यहाँ, बिगार्ने त्यसैले हो। नेकपा एमालेका केही नेताहरूले के भन्यो भने होइन, पार्टी कार्यालयबाट मदन नगरबाट एउटा चाहिँ कार्यकर्ता पठाइदिनु पर्यो, यो त भएन भने त बिगारेको त हामीले रहेछ नि। गर्न छोडेर राजाको विरुद्धमा लाग्ने, एकात्मक प्रणालीलाई ब्रेकअप थ्रु गर्नुपर्छ भन्ने, नयाँ सिस्टम बसाल्नुपर्छ र एक्सर्साइज गर्दै जानुपर्छ र जनवाद लान्नुपर्छ भन्ने, आफू चाहिँ छोटे राजाको रूपमा विकसित गराउने चरित्र व्यवहार छ। यो सुमना अर्कै पार्टीको भए पनि हाम्रो उहाँसँग कुनै लेनादेना छैन, तर उहाँको जो व्यवहार छ यो सिक्नुपर्छ र पुरानो नेताले सक्नेले नसक्ने त बिचरा 70।
तर च्यातिएको सर्टमा जुन ज्ञानेन्द्र शाहीको एमआइटीको युनिभर्सिटीको कुरादेखि 3 लाख तलबदेखि गाडी फेर्नेदेखि 90,000को मन्त्री हुँदाको कुराले यो व्यङ्ग्य कतिको सुहाउँदो र नसुहाउँदो भन्ने कुरा हो।
यो असुहाउँदो हो, यो असुहाउँदो हो,
किन ज्ञानेन्द्र शाही यस हिसाबमा अगाडि लागेका छन्?
यो धेरै असुहाउँदो हो। यो त के हो भन्दाखेरि तपाईँ कसै
उनी त राप्रपाका नेता हुन्, प्रवक्ता हुन्।
यहाँ सुन्नुहोस्, टुप्पोबाट पलाएर फेरबाट पलाएको फरक हुन्छ भन्ने विषय यही हो। उनी राप्रपामा सानो कार्यकर्ताबाट सङ्घर्ष गरेर आएका नेता हुन् र टुप्पोबाट पलाएका नेता हुन्, यो पनि अन्डर रेकर्डमा राख्नु होला।
त्यो त होइन।
तर सुमना भरे हामी उहाँसँग लेना देना छैन के मन्त्री हुँदैमा आज उनी छोटे महारानी भइन् र उनी जनताको सेवा गर्छु भनेर आएकी छिन्। साम्राज्यवादीको स्कुलमा पढेर साम्राज्यवादी सिस्टममा ढलेर आएको काठमाडौँ नेवारको छोरीले समाजवाद छोडेन नि। आफूले समाजवादी र जनवादी भन्नेहरूले सिक्नु पर्दैन। त्यस कारणले यो ज्ञानेन्द्र शाहीजीले जो भन्नुभएको छ स्टन्टबाजी, यो गलत हो। च्याटेको कुरा कतै न हिँड्ने क्रममा चोइटियो कि, एकचोटि मेरै घटना त्यस्तै भएको छ, म गएर बस्दै कुर्सीमा त्यहाँ पानी रहेछ, पछाडि जम्मै भिजेछ, के गर्नुहुन्छ? म कार्यक्रममा जानुपर्ने थियो, अनि देख्नेले लानु चौधरीले मुट्यो भन्नु, जानुपर्ने थियो 11 बजी कार्यक्रम छ, गएर बसिदिइहाल्यो एउटा कुर्सीमा, त्यहाँ बच्चाले पोखेर रहेछन् हेर्नु त।
अब के?
प्रसङ्ग हुन्छ, मैले यस्तो हुन सक्छ इभिडेन्स जुनसुकै बेला पनि त्यो हुनसक्छ।
त्यो इस्यु हुनसक्छ जुनसुकै बेला।
त्यस कारण यो कुरालाई मेटर नबनाऊ, जो ज्ञानेन्द्र शाहीजीले बनाउनु भयो त्यो मेटर नबनाऊ। अब मेटर त त्यो हो, आज पुराना पार्टीबाट अति आर्जित भएको नभएको विषय त अहिले इलामको 2 नम्बर क्षेत्रको चुनावमा पनि देखाइरहेछ नि, जनताले कतातिर ढल्किँदैछ। एउटा विकल्प नयाँ शक्ति खोजिरहेछन्, नयाँ युवाहरू जुर्मुराइरहेका छन्, भले अर्को पार्टीमा जाला नजाला, तर पुराना पार्टीको त आजको दिनसम्म देख्नु भएन। हगेको पादेको मुते उसले त खिस्सा हाँसेर उसले पिच्चा ठुकेर भन्ने विषयमा कुरा हुन्छ। जनताले भोट दिएछ देश चलाउनु, देश बनाउनु, विकास गर्नु भनेर, कुरा के गर्छन् त्यहाँ? हगे मुते पादे तेरो स्वास्नी त्यति राम्रो लिपस्टिक आज लाए लाएन भोलि कुम क्रिम लाउँछ। यो किसिमको मान्छे हामी 9-9 अर्ब रुपियाँ ऋण गरेर जिताउनु पर्ने। म पटक पटक भनिरहेको छु 3 करोड जनतालाई 84 देखि विकल्प रोजौँ भाइ साथीहरू। यी फटाहा र फटियाहरूलाई धेरै दिन टिक्न दिनुहुन्न के, होइन भने मर्नुहोस्। चुनाव फेरि अस्ति कुनै बेलामा प्रसङ्गमा तपाईँहरूकै मिडियामा एउटाले कमेन्ट्स के लेख्नुभयो भन्दाखेरि व्यवस्थालाई दोष दिने, आफू पनि त त्यही व्यवस्थाको लागि लडे हो लानु चौधरीले भने हो, तिम्रो बाबाभन्दा लानु चौधरी लडेकै हो, के कुरा गर्छौ? तर व्यवस्था दोषी छैन। व्यवस्थालाई चलाउने, व्यवस्थालाई आफ्नो मुताबिक बनाउने र आफ्नो अपराध लुकाउने जाने ढाँट छलको जो माध्यम बनाए लोकतन्त्र व्यवस्थापिका प्रणालीलाई हामीले यो व्यवस्था मोडिफाई हुनुपर्छ पो भने त। अनि यो व्यवस्थामा एक थरी टुप्पोबाट पलाएर आएकाहरू फेरि रजाइतो गरेछन्। म प्रसङ्ग एउटा जोडेँ, मैले हिजो एउटा अग्रज विद्वान दाई भनौँ न, कमरेडै हुन्, वरिष्ठ अधिवक्ता, मैले रामप्रसाद बिनारीको, रामनारायण बिनारी कमरेडको मैले तपाईँको खुल्ला प्लेटफर्ममा मैले भर्सन सुने।
रामनारायण विधायक,
एकतिर मलाई खुसी लागिरहेछ, बल्ल चेट खुलेछ सेतममै पाकेका बुढाहरूलाई, होइन? राजनीतिक केलाई नेता कसलाई जिताउने भनेर बल्ल त्यो कुरा गर्नुभयो उहाँले, म अन्तिमसम्म सुने। तर एउटा कुरा उहाँले अझै गलत भन्दै हुनुहुन्छ, पुराना आज सुध्रिदिएको भए र तिमी पनि सुध्रिदिएको भए, तिमीले पनि त्यो पार्टीलाई राम्रो गाइडलाइन गरिदिएको भए आज टुप्पोबाट पलाउनेहरू किन आउँथे र तिमीसँग पौठा जोरी किन खेल्थे र व्यवस्थापिका प्रणालीमा, होइन? उनले तिमी यो माध्यमबाट सिकेर आऊ भनेर एकैचोटि फास्ट ट्र्याकमा सर्टिफिकेट जहाँबाट ल्याउन्, आरआर क्याम्पस गएर भर्ना भइहाल्ने भनेर जो पहिला कुरा गर्थे नि, हो त्यो किसिमले त तपाईँहरूले बनाउनु भयो नि। खै त राजनीतिकमा लागेका इमान्दारिता, दक्षता, तपाईँको यत्रो वर्षसम्म जीवन गुजारेका, सिद्धान्त लेखेका जुन हुन्छ नि, लगाव हुन्छ, त्यो कुरालाई त जनताले मूल्याङ्कन नगर्न सक्ने ठाउँ त तपाईँहरूले बनाउनु भयो त। उहाँको रामनारायण बिनारी कमरेडको मैले जहाँसम्म देखेँ, रासपा र अहिले नयाँ आउनेहरूको माथि मैले प्रहार गरेको त्यो विषय देखेँ। त 3वटा पार्टी नयाँ आएको छ, एउटा त जनताहरूको कुण्ठा कारण आइपुग्यो। अर्को कुरा अब अलिक दिन त भरम फिजाउँछन्, मैले फेरि रासपाको सुमनाको गुणगान गाएँ भनेर त्यतै लाए नभन्नुहोस्। अलिक दिनमा भरम फिजाएर राजनीति गर्नेवाला छन् तपाईँको के अरे रवि लामिछाने।
मतलब त्यहाँ राष्ट्रसभादेखि तर्सिएका छन् राष्ट्रसभादेखि अहिले अरू पार्टी अहिले छ गते
लगभग अहिले पुरानो पार्टीले दिक्का बनाउँदा वाक्क भएका जनताहरूले विकल्प रोज्दाखेरि त तर्सेका हुन्, यसमा दुई मत छैन देखियो।
घन्टी बन्ने सम्भावना देखियो त्यहाँ
किन भन्दाखेरि रासपा किन बाजी मार्ने सम्भावना देखिन्छ? मैले त अस्ति काङ्ग्रेसले कतै बाजी मार्ला भनेर तपाईँहरूको मिडिया मैले भनेको छु, तर केही समय अगाडि, तर आजसम्म आउँदा रासपाले बाजी मार्ला जस्तो किन देखियो त भन्दाखेरि पुराना पार्टीबाट अति आर्जित भएका जनता अथवा नयाँ पुस्ताले पुराना पार्टीमा आफ्नो भाग्य राजनीतिक मूल्याङ्कन गर्न सक्ने तर जनावर देख्ने, कार्यकर्तालाई कारिन्दा देख्ने, नोकर देख्ने, आफूलाई नयाँ समानतावाद बनाउने, नयाँ समान्तीको रूपमा या राजा छोटे राजाको रूपमा, टाकुरे राजाको रूपमा देख्ने प्रवृत्तिले गर्दाखेरि नयाँ उदाउँदा पार्टीहरूले तपाईँको रासपामाथि जाने उता पोजिटिभ सिम्पेथी राखेको कारण त्यो हो।
केही समय अगाडि, तर आजको दिन आउँदा
तर यो अलिक दिन भ्रम रासपाले गरेर राजनीति गर्नेवाला छ, गर्छ, अलिक दिनमा हेरिराख्नु, 84 पनि केही कुरा आउनेवाला छन् रिजल्टहरू। त्यसपछि तराईको नागरिक उन्मुक्ति पार्टीबाट अब देखिन लाग्छ होइन, अझै पनि थारू गोरुहरू भ्रम चिर्न सकिरहेको छैनन् होइन, सिधै म भन्छु। त्यसपछि अलिक दिन मधेसीहरू विकल्पका रूपमा देखाइरहेछन्, त्यो अर्को देश टुक्राइदिन्छु भन्नेलाई अलिक दिनमा उसले पनि देश टुक्राउनेको कुरा गर्छ।
ठिक छ, त्यो कुरा गरौँला यता। हस्, धन्यवाद सम्पर्कलाई, thank you.
नमस्कार, धन्यवाद।